सेवामा यहाँहरू जतिजना उपस्थित हुनुहुन्छ, साथै घरमा रहेर पनि या त देश विदेशबाट तपाईँहरू जो जति यो आराधना सेवामा जोडिनु भएको छ, यहाँहरू सबैलाई येशू प्रभुको नाउँमा जय मसीह। परमेश्वरको वचनमा तपाईँहरू नपल्टाउनुहोस्, म पढिदिनेछु। पहिलो सामुएल 15:22 भनेको छ, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो जस्तै असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा जस्तै गर्नु हो। बलिदान भन्दा आज्ञा पालन अझ उत्तम हो, आज्ञाकारिता। र मैले यो यहाँहरूको अघि राख्न चाहेको चाहिँ आज हाम्रो बिचमा कति प्रियहरू उहाँहरूले समर्पण गर्दै हुनुहुन्छ, मण्डलीको एउटा योग्य सदस्य भएर मण्डलीमा रहनका लागि उहाँहरूले आज समर्पण गर्दै हुनुहुन्छ। जोहरूलाई मैले गएको हप्ता अघि उहाँहरूलाई भेटेको थिएँ अनि समर्पणको बारेमा मैले उहाँहरूलाई कति कुराहरू बताउने कुराहरू मैले गरेका थिएँ। हामी विश्वास गर्छौँ तपाईँहरू आज जो जतिले पवित्र आत्माको उपस्थिति र मण्डलीको अघि आफूलाई समर्पण गर्दै हुनुहुन्छ, तपाईँहरू प्रार्थनासहित आउनुभएको छ भनिकन। र मैले आज विशेष वचन होइन, तर यो समर्पणतामा कतिवटा बुँदाहरू हामीले समर्पणको लागि फारम भर्छौँ अनि यो चारवटा बुँदाको विषयबाट नै म तपाईँलाई केही कुराहरू राख्न गइरहेको छु। यसपछि फेरि समर्पणको समय पनि छ, अलिकति समय छोटो भएको कारणले गर्दा म छोटकरीमा तपाईँको अघि केही कुराहरू राख्न गइरहेको छु नि। आज समर्पण गर्न लाग्नुभएकाहरू मात्रै होइन, हामी अघिबाट नै समर्पित जतिजना समर्पित भएका छौँ, हामी आफैले पवित्र आत्माको उपस्थिति र मण्डलीको अघि म यस ज्ञानेश्वर मण्डलीको हुँ, प्रभुले मलाई यो मण्डलीमा राख्नु भएको छ, यो मेरो मण्डली हो भनिकन हामीले अघिबाट नै समर्पण गरेका छौँ। अनि हामी अघिबाट समर्पित भएकाहरूको लागि पनि र आज समर्पण गर्दै गर्नुभएका लागिहरू सबैको लागि र हामी अघिबाट समर्पित भएकाहरू यो चारवटा बुँदामा हामी कतै चुकेका छौँ भने आज हामी प्रभुसँग क्षमा मागिकन यो कुरामा हामी विश्वासयोग्य रहनलाई प्रभुसँग अनुग्रह मागेर हामी अघि बढ्न पर्छ। बलिदानभन्दा आज्ञाकारिता अझै उत्तम हो। परमप्रभुले हामीमा आज्ञाकारिता चाहनुहुन्छ। उपदेशकको 5:4 र 5 पदमा पनि, जब तिमी परमेश्वरसित भाकल गर्छौ त्यो पुरा गर्नमा विलम्ब ढिलो नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। हामी बोल्छौँ, प्रण गर्छौँ, प्रतिबद्धता जनाउँछौँ, त्यसअनुसार हामी जिउँदैनौँ भने हामी आफै मूर्ख मानिस जस्तो प्रभुको अघि हामीले राख्न रहेछौँ। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, तिम्रो भाकल पुरा गर। भाकल गरेर पनि पुरा नगर्नुभन्दा त भाकल नगरेकै अझ असल हो। हामी जो प्रतिबद्धता जनाउँछौँ त्यसमा विश्वासयोग्य भएको प्रभु चाहनुहुन्छ। अनि यी मैले उहाँहरूलाई भेटेको समयमा बताएका थिएँ, चारवटा बुँदाहरू छ, यसमा विश्वासयोग्य रहनेछु भनिकन उहाँहरूले फारमहरू भरेर प्रार्थनासहित उहाँहरू आज आउनुभएको छ। अनि हामी अघिबाट नै पनि समर्पित भएकाहरू आज हामी यहाँ छौँ। यदि कुनै कुरामा हामी चुकेका छौँ, इमान्दारी भएका छैनौँ भने आज हामीले प्रभुसँग क्षमा मागिकन यथाशक्य यो कुरामा आज्ञाकारी इमान्दारी पालन गर्ने कुरामा हामी आजबाट यो कदम हामी चाल्न सकौँ। हामीहरूमध्ये कतिजना हुनुहुन्छ तपाईँहरू जो हरेक शनिबार तपाईँहरू आराधना सेवामा आउनुहुन्छ अनि जानुहुन्छ, आउनुहुन्छ जानुहुन्छ। हो, तपाईँहरू कति अरू मण्डलीबाट पनि आउनुभएको, विदेशतिर जानलाई पनि केही हप्ताको लागि आउनुभएकाहरू तपाईँहरूको लागि ठिकै छ। तर जो हामी नियमित सङ्गतिमा हामी आइरहेका छौँ अनि हामी आउँछौँ जान्छौँ, यसरी नै हाम्रो समयहरू बित्दै जान्छ। दर्शकको रूपमा, पाहुनाको रूपमा हामीले आफूलाई मण्डलीमा राखिरहेका हुन्छौँ अनि हामी दर्शक र पाहुना भएर नै हामी त्यतिकै रहने रहेछौँ। प्रभुले तपाईँ मलाई दर्शक र पाहुना भएर रहनलाई मण्डलीमा राख्नु भएको होइन। यदि यो सोचहरू हो भने हामीले प्रभुलाई उत्तर दिन पर्छ। प्रभुले मण्डलीमा धेरै ठुलो सङ्ख्या भिड खोज्नु भएको होइन। प्रभुले मण्डलीमा समर्पित, विश्वासयोग्य, परमेश्वरको आदर गर्ने, पवित्रताको ख्याल गर्ने विश्वासी छोराछोरी सदस्यहरू प्रभुले मण्डलीमा देख्न चाहनुहुन्छ। ठुलो भिड, धेरै ठुलो सङ्ख्या, त त्यहाँ प्रभुको आदर छैन, समर्पणता छैन, इमान्दारिता छैन, पवित्रता छैन भने प्रभुलाई आनन्द दिने कुराभन्दा शोकित पार्ने कुराहरू हामीले गरिरहेको हुने रहेछ। यस कारणले गर्दा हामीलाई प्रभुले मण्डलीमा राख्नु भएको छ। आज समर्पण गर्न लाग्नुभएकाहरू, यो मेरो मण्डली हो, यो मण्डलीमा प्रभुले मलाई राख्नु भएको छ, यो मण्डलीको म सदस्य हुँ, मेरो जिम्मेवारी छ भन्ने कुराहरू हामीले थाहा गर्न पर्ने। हामी पाहुना र दर्शकको रूपमा प्रभुले हामीलाई देख्न चाहनुहुन्न। मण्डलीको एउटा सदस्य, समर्पित सदस्य, यो मण्डली मेरो, यस मण्डलीमा प्रभुले मलाई राख्नुभएको, यो मण्डलीको निर्माण, मण्डलीको वृद्धि विकास सबै क्षेत्रमा मेरो पनि जिम्मेवारी छ। ठुलो नहोला सानो, यो कुरा हामीले बुझेर आज्ञाकारी भएको प्रभु चाहनुहुन्छ। मैले भने प्रभु ठुलो भिड सङ्ख्याहरू मात्रै होइन, समर्पित सदस्य, प्रभुका छोराछोरीहरू। अनि हामी आफैले कहाँ राखेका छौँ, आज हामीले आफैलाई जाँच्न पर्ने। पहिलो बुँदा छ, मैले छोटकरीमा भन्नुपर्छ तपाईँहरूलाई समयको अभावले गर्दा। पहिलो बुँदा छ, यहाँ समर्पणमा यसरी लेखिएको छ, परमेश्वरले मलाई नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चमा राख्नुभएको हो भन्ने जानेर म स्वीकार गर्दछु। म यस मण्डलीको हो, साथै यो मण्डली मेरो हो। यसर्थ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा नेपाली इसाई मण्डलीको सदस्यताको नाताले निम्नलिखित बुँदाहरू यथाशक्य पालन गर्ने प्रतिज्ञा गर्दछु। यथाशक्य, जहाँसम्म प्रभुको अनुग्रह हुन्छ हामी सक्छौँ, त्यसमा हामी इमान्दारी र विश्वासयोग्य हामी हुन सकौँ। पहिलो बुँदा छ, यो हामी सबैको लागि मण्डलीको सबै सेवा सङ्गतिहरूमा यथाशक्य भाग लिनेछु। हिब्रू 10:25 पदमा कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीले देखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, र हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। कतिजनाको बानी भइसक्यो, बानी भन्ने कुरा एकैचोटि हुँदैन रहेछ। आज गएन, अर्को हप्ता गएन, यसरी नै बिस्तारै बिस्तारै बिस्तारै, अनि पछिबाट यस्तो हुँदो रहेछ, नगए पनि त भइहाल्छ नि, जीवन चलेकै छ, चल्दै जाने रहेछ। कसै कसैको बानी भए झैँ हामी एकै ठाउँमा भेला हुन नछोड। प्रभुले हाम्रो सङ्गति चाहनुहुन्छ। हामी प्रभुका छोराछोरीहरू एकसाथ मिलेर सङ्गति गरेको, भेला भएको, प्रभुलाई महिमा दिएको प्रभुले चाहनुहुन्छ। यस कारणले गर्दा सङ्गतिको कुरा यथाशक्य भनेको छ। हप्ताभरिको सेवा सङ्गतिमा हामी जान भ्याउँदैनौँ, सक्दैनौँ पनि, सम्भव पनि हुँदैन। तर आराधना सेवा मात्र होइन, हप्ता बिचको कुनै न कुनै सङ्गतिहरू हामी जान पर्छ। त्यहाँ हामी एकअर्कालाई चिन्न सक्छौँ, आफ्ना कुराहरू राख्न सक्छौँ, एकअर्कालाई सहयोग गर्न सक्छौँ। यहाँ त हामी शनिबार आउँछौँ, आराधना गर्छौँ, वचन सुन्छौँ, हामी फर्केर जान्छौँ। मण्डलीका गुरुजनहरू हुनुहुन्छ, दाई दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँले सम्पर्क राख्नुहोस्। यहाँ सोधपुछ, यहाँ टेबलमा तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँहरू कुन ठाउँमा बस्नुहुन्छ, हप्ता बिचको सङ्गति छ कि छैन। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो भयो, रोग बिरामी केही भयो भने त्यहाँ झुन्डमा हुनुहुन्छ भने चाहिँ थाहा हुन्छ। अब शनिबारको दिनमा यति ठुलो भिड हामी यहाँ आउँछौँ, तिन तिनवटा सेवा हुन्छ। यस कारणले गर्दा यो पनि यहाँहरूले बुझिकन हप्ता बिचको कुनै न कुनै सङ्गतिमा तपाईँहरू रहनुभएको हाम्रो मण्डलीको तपाईँहरूलाई यो अनुरोध छ। खालि शनिबारको सेवामा दर्शक र पाहुना मात्रै भएर आउने जाने कुराहरू तपाईँहरू नगरिदिनुहोस्। हप्ता बिचको सङ्गति पहिलो बुँदा छ, मैले छोटकरीमा भन्नुपर्ने, एकै ठाउँमा हामी भेला हुन नछोडौँ। प्रभुको दिन नजिक आइरहेको हुनाले हामीले नजानेहरूलाई पनि उत्साह सङ्गति हामीले दिन पर्ने रहेछ। नभए हामी सधैँ पाहुना र दर्शक भएर रहनेछ। दोस्रो कुरा मण्डलीमा मैले यो बाट भनेको, पहिलो चाहिँ सङ्गतिको कुरा, दोस्रो चाहिँ मण्डलीमा आफ्नो दशांश साथै अन्य भेटीहरू नियमित ढङ्गले बुझाउनेछु। मलाकी 3:10 सबै दशांश परमप्रभुको भण्डारमा ल्याऊ भनेर भनिएको छ। दशांश भेटीहरूमा इमान्दारी हुने कुरा। मलाकी 3:10 सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सम्पूर्ण दशांश परमप्रभुको भण्डारमा ल्याऊ। तपाईँहरू जतिजना मैले यो समर्पण गर्न लाग्नुभएकाहरूलाई भेटेर यो विषयमा पनि मैले बताइसकेको छु। दशांश भेटी दिने कुरा, यो करकापमा गरिने कुरा, नियमको कुरा, बाध्यताको कुरा, व्यवस्थाको कुरा होइन। हितोपदेश 3:9 पदमा भनेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको पहिलो फलले परमप्रभुको आदर गर।
दशांश भेटी दिने कुरा प्रभुलाई आदर गर्ने कुरा, यसबाट पनि हामीले प्रभुलाई आदर गरिरहेको हुने रहेछ। दोस्रो कोरिन्थी 9 अध्यायमा हामी पढ्छौँ, एउटा चाहिँ आदर गर्ने कुरा, हामी जब दशांश भेटीहरूमा इमान्दारी हुन्छौँ। दोस्रो कोरिन्थी 9:11 पदमा, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा धन्यवाद उत्पन्न गराउँछ। र 13 पदको आखिरी खण्डमा भनेको छ, तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। आदर गर्नुको साथै प्रभुलाई महिमा दिने कुरा पनि हामीले गरिरहेको हुँदो रहेछ। यसकारण दशांश भेटी दिने कुरा त यो व्यवस्था दिने कुराहरू कर काममा गर्ने कुरा होइन। प्रभुलाई आदर गर्ने कुरा, प्रभुप्रतिको हाम्रो प्रेम व्यक्त गर्ने, धन्यवाद चढाउने कुरा, प्रभुलाई महिमा दिने कुराहरू हो रहेछ। यसकारण दशांश भेटीमा पनि हामी इमान्दारी हुन सकौँ। तर याद गर्नुपर्ने कुरा चाहिँ हामीले करमा, डरमा, बाध्यतामा दिने कुरा होइन। मैले दशांश भेटी दिइनँ भने मेरो जीवनमा श्राप दण्ड आउँछ भन्ने कुराहरू त्यो बाध्यता र डरमा दिने कुरा होइन। हामीले प्रभुमा दशांश भेटी ल्यायो भने पनि, ल्याएन भने पनि हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दा परमेश्वरले हामीलाई त्यो प्रकारको व्यवहार गर्नुहुन्न। पुरानो व्यवस्थामा होइन, हामी त अनुग्रहमा हामी जिउन पाएका छौँ। हामी दिन्छौँ डर त्रासको कारणले गर्दा, बाध्यताको कारणले गर्दा होइन, मानिसलाई देखाउनलाई होइन, प्रभुप्रतिको भक्ति, आदर, प्रभुलाई महिमा दिनलाई। अनि यो दशांश दिने कुरामा पनि हामी इमान्दारी हुनपर्छ। यदि तपाईँ म प्रभुलाई आदर गर्न चाहन्छौँ, महिमा दिन चाहन्छ भने हामी यो कुरामा आज्ञाकारी हुन सकौँ। दशांश भेटीहरू भण्डारमा ल्याऊ भन्नुभएको छ। कति अवस्थामा कतिले दशांश भेटीहरूबाट नै कसैलाई आवश्यकता परेकोलाई सहायता दिने कुराहरू त्यो पनि हामीले गर्न मिल्दैन। प्रभुको भण्डारमा ल्याउनु पर्ने प्रभुको भण्डारमा हामीले ल्याउन पर्छ। दशांश भेटी प्रभुको भण्डारमा ल्याइसकेपछि त्यसपछि बाँकी रुपियाँ पैसाहरू आवश्यकतामा परेकाहरूलाई अरू क्षेत्रमा दिने कुराहरूमा त्यो दोस्रो कुरा हो। तर दशांशबाट कसैलाई दिने, यता गर्ने, खर्च गर्ने कुरा हामीले गर्नु हुँदैन। त्यो प्रभुको भण्डारमा हामीले ल्याउनु पर्छ। अनि दशांश भेटी हामी चढाउँदा कति अस्वस्थको कारणले गर्दा आउन सक्नुहुन्न, उहाँहरूले पठाउनुहुन्छ, त्यो ठिकै छ। तर हामी स्वस्थ भएकाहरू दशांश भेटी कसैको हातमा पठाएर मण्डलीमा पठाउने कुरा होइन। हामी आफै धन्यवादसहित प्रभुको भण्डारमा डालोमा हामीले हाल्न पर्छ। एउटा आदर गर्ने कुरा हो। साथै अन्य भेटीहरू पनि हामी कति सूचनाहरू सुन्छ, आवश्यकतामा परेकाहरू, कति धेरै मण्डलीको खर्चहरू छ। हामी अन्य भेटीहरूमा पनि जब इमान्दारी हुन्छौँ, प्रभुलाई महिमा हामीले दिइरहेको हुन्छौँ। मान्छेबाट प्रशंसा पाउनलाई, देखाउनलाई होइन। म त अझै भन्छु, भेटीहरू हुन सके तपाईँले महिनाभरिको, महिनामा 4 हप्ता, कहिले कहिले 5 हप्ता हुन्छ, भेटी प्रार्थनासहित छुट्याएर राख्नुहोस्। यहाँ आएर हतार हतार खल्तीमा यो पुरानो नोट यसो खोजेर कता कता यसरी चढाउने कुराहरू, त्यसबाट पनि प्रभुलाई आदर हुँदैन। प्रभुलाई त हामीले आदर गर्न। अब हाम्रै छोराछोरीले कमाएर ल्याएर ल जति पैसा दियो भने पुग्दैन भनेर पैसा फालिदियो भने आमा बाबुको मन रुन्छ कि रुँदैन? चित्त दुख्छ नि, होइन? प्रेम स्वरूप दियो भने एउटा आमा बाउलाई पनि खुसी लाग्नु। प्रभुलाई हामीले आदर गर्न सिक्नुपर्छ। यो कुरामा पनि हामी व्यवहारिक हामी भएको प्रभुले चाहनुहुन्छ। दशांश भेटी दिने कुराहरू मैले भने, प्रभुलाई आदर गर्ने कुरा, प्रभुलाई महिमा दिने कुरा। जब हामी आवश्यकता वर्गलाई मुठी खोल्छौँ, दिन्छौँ, प्रभुलाई महिमा हामीले दिइरहेको हुन्छ। यो चाहिँ अब सबैको लागि लागू नहुन सक्छ, किनभने सबैको काम व्यवसायहरू हुँदैन। त जो जति हामी काम व्यवसाय गर्छौँ, खेतीपातीहरू छ, व्यापार व्यवसाय छ, प्रभुको भण्डारमा ल्याउने कुरामा हामी इमान्दारी हामी हुन सकौँ, प्रभुलाई महिमा दिने कुरा। मैले भने करमा डरमा होइन। प्रेरित 10:35 भनेको छ, लिनुभन्दा दिनु असल हो। खुसी साथ दिनेलाई दोस्रो कोरिन्थी 9:6-7 पदमा पढ्छ, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यो खण्ड हामीलाई थाहा छ। दोस्रो कोरिन्थी 9:6-7 पदमा कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्त कटनी गर्नेछ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई नभई होइन, न त कर कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ नि, प्रभुको महिमा हुन्छ। कर कापमा बाध्यतामा दिएको कुराले प्रभुलाई आदर हुँदैन। यसमा पनि हामी यदि कहीँ चुकेका छौँ भने आज प्रभुसँग क्षमा मागिकन प्रण गरौँ, आउँदा दिनमा हामी इमान्दारी हुन सकौँ। बलिदानभन्दा परमप्रभु आज्ञाकारिता रुचाउनुहुन्छ, आज्ञा पालन चाहनुहुन्छ। हामी दिन सक्नेहरूले दिनु एउटा हाम्रो लागि औभाग्य हो। दशांशको कुरामा पहिलो कोरिन्थी 16:14 भनेको छ, जे गर्छौ ती सबै कुराहरू प्रेममा गरेको हो। जे गर्छौ प्रेममा, प्रभुप्रतिको प्रेममा, मण्डलीप्रतिको प्रेममा। मण्डलीको कति धेरै आवश्यकताहरू छ, मुठी खोलेर तपाईँले दिनुहुन्छ, त्यो नै पनि मण्डली निर्माण खर्चपात धेरै कुराको लागि एउटा सहयोग हुने कुरा। किन यो मेरो हामीले आफ्नो मण्डली सम्झेको छ, यो एउटा परिवार हो। जब हामी त्यो प्रकारले जिउँछौँ, प्रभुलाई पितालाई आनन्द दिने कुराहरू हुँदछ। यसकारण दशांश र अन्य भेटी दिने कुराहरूमा पनि हामी यथाशक्य आज्ञाकारी हुन सकौँ, तर बाध्यता र कर र डरमा चाहिँ होइन, प्रेममा। तेस्रो कुरा छ, मैले छोटकरीमा भन्दैछु। तेस्रो कुरा, मण्डलीमा परमेश्वरले अधिकारको स्थानमा राख्नुभएका एल्डर, डिकन, डिकनेसहरू, गुरुजनहरू हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ। हर प्रकारले चाहिँदो सहायता सहयोग दिँदै उहाँहरूको अधीनमा र मण्डलीको अनुशासनमा रहनेछु। हिब्रू 13:17 पद। मण्डलीलाई रेखदेख गर्नलाई प्रभुले सेवक सेविकाहरू राख्नुभएको छ, आफ्नो दास दासीहरू राख्नुभएको छ। अनि उहाँहरूको अधीन र अनुशासनमा रहेर उहाँहरूलाई सहयोग गर्दै म एउटा समर्पित सदस्यको भूमिका निभाउनेछु, मण्डलीको अनुशासनमा रहनेछु भनेको छ। हिब्रू 13:17 तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, न त त्यसबाट तिमीहरूलाई केही कुनै लाभ हुने छैन। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस। मण्डलीमा परमेश्वरले अधिकारको स्थानमा राख्नुभएका अगुवा गुरुजनको अधीनतामा म रहनेछु, हर प्रकारले सहायता गर्नेछु, सहयोग दिनेछु र मण्डलीको अनुशासनमा म रहनेछु। सबैभन्दा हामीलाई गर्न गाह्रो हुने कुरा चाहिँ अधीनता र अनुशासन हो। हामी कसैलाई पनि अधीनता मन पर्दैन, अनुशासन मन पर्दैन, हामीलाई स्वतन्त्रता मनपर्छ। आफूलाई जे मन लाग्छ त्यही हामीलाई गर्न मन लाग्छ। कसैले केही कुराहरू भनेको हामी रुचाउँदैनौँ। तर मण्डली एउटा परिवार हो, प्रभुको देह हो। यहाँ प्रभुले हामीलाई राख्नु भएको छ। हामी मण्डलीको समर्पित सदस्य हो। मण्डलीको एउटा अनुशासन हुन्छ। मण्डलीमा देखरेख गर्नलाई मण्डलीमा अगुवा गुरुजन राख्नु भएको छ। हामी उहाँहरूलाई सहयोग दिने, सहायता गर्ने कुरा, उहाँको अधीनतालाई हामीले लिने कुराहरू गर्न पर्छ। मैले भने सबैभन्दा हामीलाई नमनपर्ने कुरा चाहिँ अनुशासन, अधीनता। यो कता कता मण्डलीमा यो मैले भन्नै पर्छ, अधीनता, अनुशासन, पवित्रता कता कता मण्डलीमा हराउँदै गएको जस्तै हामी देख्छौँ। पवित्रताको पनि हामीले ख्याल गर्नुपर्छ। कुनै पनि घर परिवारमा एकअर्काको अधीनता स्वीकार गर्दैन, अनुशासन छैन भने त्यो घर के हुन्छ? भद्रगोल हुन्छ। घर भद्रगोल हुन्छ। घरको पनि एउटा अनुशासन, आमा बाउ हुन्छ, आफूभन्दा ठुलाहरू हुन्छ, त्यहाँ अधीनता अनुशासन छैन भने परिवारमा भद्रगोल हुन्छ, अशान्ति हुन्छ। मण्डली पनि एउटा परिवार हो। यहाँ हामी कसैले कसैको अधीनता स्वीकार गर्दैनौँ, मण्डलीको अनुशासनमा हामी रहँदैनौँ, मण्डलीको पवित्रताको हामी ख्याल गर्दैनौँ भने मण्डलीमा पनि त्यही कुरा हुन्छ। अनि त्यो वहन गर्नलाई मेरो हामी एक एकजनाको जिम्मेवारी, किन हामीले त प्रभुमा वचन दिएर नै पवित्र आत्माको उपस्थितिमा मण्डलीको अघि हामीले एउटा योग्य समर्पित सदस्यको भूमिका निभाउने छु भनिकन हामीले समर्पण गरेका छौँ। आज कतिले गर्दै हुनुहुन्छ। यस कारणले गर्दा मण्डलीको अगुवा गुरुजनहरू हुनुहुन्छ, उहाँहरूलाई सक्दो सहायता दिने कुराहरू, उहाँको अधीनतालाई स्वीकार गर्ने मण्डलीको एउटा अनुशासनमा हामी रहन पर्छ। नभए भद्रगोल हुने कुराहरू हुँदैछ। अनुशासन र अधीनता भने कडा प्रकारले व्यवहार, त्यस्तो पनि मण्डलीमा त्यस्तो कुराहरू छैन। मण्डलीमा हामीलाई प्रभुले राख्नुभएको छ। पवित्रताको पनि हामीले ख्याल गर्नपर्छ। अधीनता, अनुशासन, पवित्रता कता कता हराउँदै गएको जस्तै हामी देख्छौँ। पहिलो पत्रुस 1:15-16 पदमा भनेको छ, त तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। मण्डली प्रभुको देह पवित्र छ अनि हामीले पवित्रताको पनि ख्याल गर्नुपर्छ। मैले बिहान पनि भन्दै थिएँ, धेरै यस्ता कुराहरू छन्, तर अहिले संसारमा जमानाको बिचमा यो लिभिङ टुगेदर मैले सुनेको अरू जिल्लाहरूमा होइन, अरू प्रान्तमा होइन, काठमाडौँको सर्वे गर्दाखेरि काठमाडौँमा लिभिङ टुगेदर धेरै बढेर गएको कुरा यो सम्बन्धित विश्वविद्यालयकै विद्यार्थीले त्यही विषयमा उहाँले PhD गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको एकदमै बढेर गएको छ। अरू जिल्लाहरूको सर्वे गरेको छैन, तर काठमाडौँको यस्तो समयमा हामी जिउन लागेका छौँ। अनुशासन भन्ने कुरा छैन, अधीनता भन्ने कुरा छैन। यसले प्रभुलाई महिमा दिने कुराहरू होइन, मण्डलीलाई कमजोर गर्ने कुराहरू हुँदछ। हामीले पवित्रताको पनि ख्याल गर्नुपर्छ। तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरूको जीवनका सबै रहनसहनमा पवित्र हो। यसकारण अधीनता, अनुशासन, पवित्रताको पनि हामीले ख्याल गर्नुपर्छ। मेरो पनि जिम्मेवारी हो। हामी एक एकजनाको यो परिवारमा हामी परिवारका सदस्यहरू हो। मन परी गऱ्यो भने यसले परिवारलाई नै असर गर्छ, प्रभुलाई शोकित पार्ने काम गर्छ। यो कुरामा पनि मैले यो समर्पणताको बारेमा है आज तपाईँहरूलाई, यो मेरो लागि पनि हो। तेस्रो कुरा मैले मण्डलीका अगुवा गुरुजनहरूलाई सहायता गर्ने, उहाँहरूको अधीनता र मण्डलीको अनुशासनमा रहने कुरा। हामी कतै चुकेका छौँ भने यो कुरामा हामी प्रभुसँग क्षमा माग्नुपर्छ। प्रभुले कति ठुलो अनुग्रह हामीलाई गरिराख्नु भएको छ। चौथो कुरा, प्रभु यीशु ख्रीष्टको महिमाको निम्ति मण्डलीको वृद्धि, निर्माण र परिपक्वताको खातिर एउटा योग्य समर्पित सदस्यको कर्तव्य निभाउनेछु। एफिसी 4:16, रोमी 12:4-6 पद तपाईँले घरमा पढ्न सक्नुहुन्छ। हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ। यी कुराहरू हामीले मण्डली निर्माणको लागि चलाउन पर्ने, एकअर्कालाई उत्साह दिन पर्ने। हामीले अरू कुरा गर्न नसक्यो भने पनि मण्डलीको लागि हामी प्रार्थना गरिदिन सक्छौँ। मण्डलीको गुरुजनहरूको लागि प्रार्थना, त्यो नै पनि धेरै ठुलो सेवकाई हो। साक्षी भएर जिउने कुराहरू, अरूलाई प्रभुमा डोराउने कुराहरू, यसै नै मण्डलीको एउटा समर्पित सदस्यले गर्ने कुरा। सबै कुरा हामी गर्न सक्दैन, तर प्रभुले कति कुरामा तपाईँ मलाई चलाउनुहुन्छ। चौथो कुरा, मण्डलीको वृद्धि, निर्माण र परिपक्वताको खातिर एउटा योग्य र समर्पित सदस्यको कर्तव्य निभाउनेछु। हामीलाई नियमको दर्शन पनि थाहा छ, होइन? सधैँ हामी यो कुरा नियमको दर्शन हामीलाई थाहा छ। ख्रीष्ट जस्तै बन्ने, ख्रीष्ट जस्तै बनाउने र बन्दै जाने कुरा, पवित्र आत्माको निर्देशन र वचनको आधारमा, अनि पवित्र आत्माले नै हामीलाई अगुवाई गर्नुहुन्छ। समय भएछ। मण्डलीको सबै सेवा सङ्गतिमा यथाशक्य म भाग लिनेछु। आफ्नो देश संसार र अन्य भेटीहरू नियमित म चढाउनेछु। मण्डलीको अधिकारको स्थानमा रहेका गुरुजनहरूलाई सहायता सहयोग दिँदै मण्डलीको अनुशासनमा रहनेछु र मण्डलीको निर्माण काममा म आफैलाई सक्दो दिनेछु। एउटा समर्पित सदस्यको हृदयमा हुने कुरा चाहिँ म मण्डलीबाट केही पाउँछु भन्ने कुरा पनि होइन रहेछ। सुन्नुहोस् है, आज तपाईँहरू समर्पण गर्दै हुनुहुन्छ, के पाउँछु भन्ने कुरा होइन। यदि प्रभुलाई साँच्चै एउटा योग्य सदस्यबाट तपाईँ मण्डलीमा समर्पित हुन चाहनुहुन्छ भने के पाउँछु होइन, मण्डलीलाई, मण्डलीमा के गर्न सक्छु, के दिन सक्छु, त्यो हृदय जहाँ प्रभुले हामीमा देख्नुहुन्छ, प्रभुलाई महिमा दिने कुरा हुन्छ। के पाउँछु भन्ने कुरा होइन, के दिन्छु, दिन सक्छु। प्रेरित 20:35 अनुसार लिनुभन्दा दिनु अझ असल। पवित्र आत्मा परमेश्वरले नै हामीलाई यी कुराहरू यथाशक्य पालन गर्नलाई हामीलाई अनुग्रह गर्नुहुन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। समय भएछ, हामी सबैजना।